साहित्य संगीत कला संस्थान लेबोङ्गद्वारा 34औं भाषा मान्यता दिवस पालन गरियो। प्रथम सत्रमा संस्थाका सदस्यहरू साथै उपस्थित अतिथिगण अनि विभिन्न विद्यालयका नानीहरूद्वारा संस्थानको व्यानरमा पानी झरीमा नै पनि लेबोङ्ग गोलाई परिसर परिभ्रमण गरियो भने कृष्ण नगर समाज भवनमा सुचारू रूपले दोस्रो सत्रको कार्यक्रम सम्पन्न गरियो। संस्थानका वर्तमान अध्यक्ष श्री सुरेन गुरूङको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथि श्री अजय थापा शिक्षक रामकृष्ण शिक्षा परिषद दार्जिलिङ अनि विशिष्ट अतिथि एवं वार्ताकारको स्थानमा प्राज्ञ डाक्टर नकुल छेत्रीको उपस्थिति रहेको थियो। भाषा दिवसको उपलक्ष्यमा विविध कार्यक्रमहरूको क्रममा संस्थानका सचिव श्री आशिष प्रियदर्शी राईद्वारा स्वागत सम्बोधन राखेपछि अतिथि गायिका सोनु राईद्वारा सरस्वती वन्दना प्रस्तुत गरियो। डाक्टर नकुल छेत्रीद्वारा भाषामाथि सारगर्भित सम्भाषण प्रस्तुतिसँगै संस्थानको वार्षिक सम्मान कार्यक्रम अन्तर्गत पूर्व अध्यक्ष श्री गणेश थापाज्यूलाई सम्वर्धना जनाइयो। उहाँको परिचय संस्थानका पूर्व सचिव सञ्जीव थापाले राखेका थिए अनि सम्वर्धना पठन देवराज थापाले गरेका थिए। कार्यक्रममा अतिथि कवि सुमित्रा अविरल अनि सदस्य डिपी शङ्करद्वारा स्वरचित कविता वाचन गरियो। विभिन्न विद्यालयका नानीहरू अनि गुरुहरूको उपस्थितिमा शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी श्रेया राईले सुन्दर नेपाली गीत प्रस्तुत गरिन् भने नानीहरू अश्विन बिके अनि श्रेयान बिकेले रमाइलो नृत्य प्रस्तुत गरे। संस्थानका सदस्य पिङ्की गजमेर अनि डिपी शङ्करद्वारा सञ्चालित कार्यक्रममा अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिँदै संस्थानका सभापतिद्वारा वक्तव्यसँगै कार्यक्रमको समापन गरियो।
नमस्कार सम्पूर्णमा, म आशिष प्रियदर्शी राई, साहित्य संगीत कला संस्थान लेबोङ दार्जिलिङको सचिव। सर्वप्रथम हिमाली च्यानलका सम्पूर्ण दर्शकवृन्दमा म 34वां नेपाली भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो संस्थान साहित्य संगीत कला संस्थानले गत वर्ष जस्तै यस वर्ष पनि हामीले एउटा कार्यक्रम आयोजना गरी भाषा दिवस पालन गर्यौँ र कार्यक्रमको थालनी हामीले एउटा र्यालीद्वारा गर्यौँ। यस र्यालीमा स्कुले विद्यार्थी, शिक्षक शिक्षिका, समाजका प्रतिनिधिगण साथै भाषाप्रेमी, जातिप्रेमी मान्यजनको बाक्लो उपस्थिति रहेको थियो। आजको कार्यक्रमको सभापतित्व संस्थानकै सभापति सुरेन गुरुङले गर्नुभएको थियो भने मुख्य अतिथिको रूपमा हामीले अजय थापा सरलाई, साथै मुख्य वार्ताकारको रूपमा हामीले डाक्टर नकुल छेत्रीलाई निम्ताएका थियौँ। विशिष्ट अतिथिको रूपमा हामीले गायिका सोनु राई, कवि कथाकार सुमित्रा अविरल उहाँलाई निम्ताएका थियौँ र उहाँहरूलाई यसै च्यानल मार्फत म हार्दिक धन्यवाद भन्न चाहन्छु, कारण उहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रम भव्य अनि सफल बनेको हामीलाई लागेको छ। र अन्तमा सम्पूर्ण समाजका प्रतिनिधिगणलाई पनि म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र हिमाली च्यानललाई पनि यो हाम्रो कार्यक्रमलाई कभर गरिदिनु भएकोमा र तपाईँहरू समक्ष पस्किदिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक एवं श्रोतावृन्दमा म साहित्य संगीत कला संस्थान लेबोङको सभापति सुरेन गुरुङको तर्फबाट हार्दिक नमस्कार एवं नमन भन्न चाहन्छु। र आज 34औं नेपाली भाषा मान्यता दिवस हामी यहाँ पालन गर्न भेला भएका छौँ र यो प्रत्येक वर्ष नै हामीले हाम्रो संस्थानद्वारा एउटा उत्सवको रूपमा, एउटा एकता दिवसको रूपमा मनाउने गरेका छौँ। र किन एकता दिवस भनेर भन्दाखेरि यो जुन चाहिँ वर्तमानको परिप्रेक्ष्य छ र यो वर्तमान परिप्रेक्ष्यमा हामी एकतामा अनेकता भइरहेका छौँ, अनेक जात गोष्ठीमा हामी छुट्टिसकेका छौँ र हामीले नेपाली भन्नुको साटो हामीले अन्य जात गोष्ठी भनेर म यो समुदायको, यो जातिको भन्नमा उनीहरूले गर्वित महसुस गरिरहेको हामीलाई महसुस हुन्छ। त्यसोसले गर्दामा हामी सम्पूर्ण हौँ त नेपाली, त्यसोसले गर्दामा चाहिँ हामी सबै जात गोष्ठीमा छरिएर बसेका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने पनि हाम्रो यो साङ्केतिक एउटा दिन हो।